यहाँ पानी बोइलिङ भइसक्यो। अब म यसमा नुडल्स राख्छु। यस्तो अप्ठ्यारो भएको क्या ब्लगिङ गर्न पनि। अनि साथमा मकै छ है, करेन्ट नुडल्स, मकै अनि अन्डा राखेर चाहिँ मैले हटपट सुप बनाउन लागेको। घरमा भाँडा नभए पनि सुप खान सकिन्छ र त्यस्तो धेरै तातो नहोला, खाइहाल्नको लागि चाहिँ रेडी हुन्छ है त। ल, नुडल्स चाहिँ यसरी अब पकाउन लागेको। यहाँ पानी बोइलिङ हुँदैछ अनि यसमा म नुडल्स राख्छु, सबै मसलाहरू राख्छु, तर एउटाको मात्रै बनाउँछु है, म एक्लै छु। यसमा सबै मसलाहरू राख्छु नुडल्सको। अनि यहाँ हल्लियो मेरो क्यामेरा। अनि रेड यहाँको यसको हो, एकदमै मिठो हुने त यही हो, यो लगाइहाल्छु। तर मलाई सुपको लागि चाहिँ 2 PM भन्दा चाहिँ अर्को रामेन नै ठिक हुन्छ क्या, कोरियन नुडल्स। यसरी रेडी हुँदैछ, म यसलाई एकछिन पाक्न दिन्छु। ल, नुडल्स चाहिँ फाइनली रेडी भयो। Welcome back again. मेरो चाहिँ सबै खानेकुरा रेडी भयो। आज चाहिँ म मकै मेरो एकदमै फेभरेट हो, उसिनेर खाने मकै। अनि यसरी नुडल्स चाहिँ वान प्याकेट मात्रै हो, एकदमै पिरो हुन्छ, पिरो त खानु सक्दिनँ र पनि पिरो नै भए पनि खाने सोचमा छु म। रेडी हुँदैछ, अब म खान्छु है त। Wow, yummy yummy. दामी। अब मकै चाहिँ हातले खान्छु है त। मकै झन् दामी गुलियो छ। दामी। सुप पनि खानु पऱ्यो है। दामी।
मकै। दामी सुप खानु पर्यो है अब। सुप त खाने त भनेको कि मलाई लास्टै झर्लङ्ग परेको सुप पनि मन पर्दैन हौ। अथवा कस्तो तातो। अन्डा एकैचोटि पाक्यो नि त, अन्डा पनि धोएर हालेको पकाउने बेला। यम्मी भएछ आज चाहिँ। आज त पिरो पनि भएन क्या।
पिरो भए पनि मिठो भयो आज। यति चाहिँ पिरो लास्टै। त्यत्रो मकै खाएँ मैले आज। सरी, अगाएँ। आज खाना नखाएको मैले, खानाको साटो नै यही खाएको। So finally done. Thank you for watching. यस्तै यस्तै मुकबाङ भिडियो लिएर फेरि पनि आउनेछु। आजको लागि बिदा माग्न चाहन्छु। Bye guys, see you again. Thank you for watching. Please don't forget subscribe and like, comment, share. Bye bye.
Thank you for watching.